सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
सामदानले परमेश्वरको महिमा प्रकट गर्दछ। सामदानमाथि बत्ती राखिन्छ, बत्तीले उज्यालो दिन्छ। उज्यालोले त्यस वरिपरि भएको सुन्दरता देखाउँछ। पवित्र स्थानभित्र राखेको सामदानले परमेश्वरको महिमालाई प्रकट गर्दछ। त्यो सामदानले इजरायलीहरूको प्रतिनिधित्व गर्दछ। जसरी पवित्र स्थानभित्र सामदानले उज्यालो छरेर परमेश्वरको महिमालाई देखाउँछ, त्यसरी नै इजरायलीहरूले आफ्नो जीवनको रहन सहनद्वारा परमेश्वरको महिमालाई प्रकट गर्नुपर्छ। तिनीहरू अन्य जातिको निम्ति ज्योति बन्नुपर्छ, ताकि उनीहरूले पनि परमेश्वरको महिमालाई देख्न सकुन्। यशायाह 49:6 भन्दछ। प्रकाशको पुस्तकमा सामदानले मण्डलीलाई प्रतिनिधित्व गरेको छ। जब यूहन्नाले येशू ख्रीष्टको दर्शन देखे, तब उनले उहाँको वरिपरि सातवटा सुनका सामदान देखे। अनि त्यस बेला प्रभु येशूले नै ती सातवटा सुनका सामदानहरू सातवटा मण्डली हुन् भनेर बताउनुभयो। प्रकाश 1:12 र 13 अनि 20 यहाँहरूले पढ्न सक्नुहुनेछ। ती सामदानले परमेश्वरको महिमा प्रकट गर्नुपर्ने थियो। भन्नुको मतलब मण्डलीहरूले ख्रीष्टको महिमा झल्काउने काम गर्नुपर्ने थियो। यदि मण्डलीले आफ्नो काम ठिकसँग गरेन भने ख्रीष्टले तिनीहरूलाई तिनीहरूले पाएको ठाउँहरूबाट हटाइदिने चेतावनी दिनुभयो। प्रकाश 2:5 बताउँदछ। हामी प्रभु येशूका चेला भएकोले हाम्रो जीवनको व्यवहारद्वारा ख्रीष्टको महिमा झल्काउने काम गर्नुपर्दछ। हामीले मानिसहरूलाई सुकर्म देखाउनुपर्छ। हामी संसारको ज्योति बन्नुपर्छ, सामदान माथिको बत्ती बन्नुपर्दछ। मत्ती 5:16 यहाँहरूले पढ्न सक्नुहुनेछ। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।